आज फेब्रुअरी 25, तपाईँ सुन्दै हुनुहुन्छ, पढ्दै हुनुहुन्छ, हेर्दै हुनुहुन्छ हेनरी एम मोरिसको विषयमा। यी तिनै वैज्ञानिक थिए जसले यसो भनेका थिए, दुई हजार वर्षसम्म उहाँ संसारको ज्योति हुनुभएको छ। अनि यो उनले येशू ख्रीष्टको बारेमा भनेका थिए। हेनरी एम मोरिस वैज्ञानिक, क्रिस्चियन रक्षाशास्त्री साथै इन्जिनियर थिए। धेरैले तिनलाई आधुनिक सृष्टि विज्ञानका पिताको रूपमा आदर गर्छन्। तर्कसङ्गत भन्न सकिन्छ कि तिनी बीसौँ शताब्दीकै सबैभन्दा प्रभावशाली सृष्टिवादी वैज्ञानिक थिए। अमेरिकामा जन्मेका मोरिसले बाइबलको त्रुटिविहीनतामा विश्वास गर्थे। जोन सी व्हाइटकोम्ब र मोरिस मिलेर the genesis flood अर्थात् उत्पत्तिको जलप्रलय नामक पुस्तक लेखे, जुन निकै प्रभावशाली बन्यो। वास्तवमा बीसौँ शताब्दीमा सृष्टिवादलाई व्यवस्थित साथै वैज्ञानिक ढङ्गमा व्याख्या गर्ने उल्लेखनीय कृति थियो यो। तिनको मृत्युको समयसम्म यसको चौवालिसौँ संस्करण निस्केको थियो र 2,50,000 प्रति बिक्री गरिसकिएको थियो। इतिहासमा आजकै दिन अर्थात् 25 फेब्रुअरी 2006 मा यस धरती छाडेका मोरिसले प्रभु येशूको प्रभावको विषयमा यसो भनी टिप्पणी गरेका थिए, दुई हजार वर्षसम्म उहाँ संसारको ज्योति हुनुभएको छ र उहाँका वचन बितेर गएका छैनन्।